माथि हेर्नुहोस् त, अब झन्डै लडेको अहिले माथि। अब हेर्नुहोस् त गाइज, म पूजा कोठामा जाँदैछु। पूजा कोठामा गएर म साँझको बत्ती हाल्छु। साँझमा बत्ती बाल्नुपर्छ नि त। साँझको बत्ती हेर्नुहोस् त, पूजा कोठामा कति धेरै पूजा भाँडा। ल हेर्नुहोस् साथीहरू, हेर्नुहोस् त, उहाँ भगवान् हुनुहुन्छ, कृष्ण भगवान्, लक्ष्मी भगवान्, उहाँ भगवान्हरू, बुद्ध भगवान्, शिव भगवान्। यहाँ दान पात्र पनि छ। अरू भगवान् चाहिँ यहाँ पर्दा पछाडि हुनुहुन्छ, देखाउनु हुदैन अरू भगवान्लाई। यहाँ कलश छ, यहाँ पूजाको सामानहरू छ। साथीहरू हेर्नुहोस्, हेर्नुहोस् त, पूजाको सामान कति राम्रो टलक्क टल्केर माझ्नु भएको हाम्रो आमाले। ल हेर्नुहोस् साथीहरू, अब म बेलुका साँझको बत्तीको लागि धुपबत्ती हाल्छु अनि हजुरहरूलाई देखाउँछु है साथीहरू। यो धुप, यो लामो बत्ती, यो फुलबत्ती, यहाँनिर नैवेद्य। अब मैले यो नैवेद्य यहाँ हाल्छु बेलुका साँझको बत्तीको लागि। हेर्नुहोस् गाइजहरू, त्यसपछिबाट यो बन्द गर्छु। अनि त्यसपछिबाट मैले हाल्छु यो तिनवटा दियोमा यो फुलबत्ती हाल्छु। हेर्नुहोस्, एउटा फुलबत्ती, दुईटा फुलबत्ती, तिनवटा फुलबत्ती देख्नुभयो, हालेँ है। अब मैले यो आरतीमा हाल्छु यो लामो बत्ती, यो लामो बत्ती यति हाल्छु। त्यसपछि हाल्छु मैले दुईटा यो बाटेको धुप। हेर्नुहोस् साथीहरू, बाटेको धुप हालेँ मैले। ल हेर्नु, अब अहिले म तयार भए पारेपछि फेरि देखाउँछु है हजुरहरूलाई। हेर्नुहोस् साथीहरू, यो घन्टा भइहाल्यो। ल हेर्नुहोस्, यो चोखो पानी हेर्नुहोस् त साथीहरू। ल हेर्नु, मैले तयारी पारेँ। ल हेर्नु, यहाँनिर चोखो पानी, यहाँ नैवेद्य, यहाँ एउटा दुईवटा तिनवटा दियोमा बत्ती, घन्टी, यहाँ फेरि अर्को आरती र धुप। देख्नुभयो त साथीहरू, मैले बेलुकाको आरतीको सामान तयार पारेँ। हजुरहरूले कसरी पार्नुहुन्छ? म त यस्तै गरी पार्छु। सबैको आफ्नो आफ्नो पार्ने तरिका हुन्छ, पूजा गर्ने तरिका आफ्नो आफ्नो हुन्छ, आरती गर्ने तरिका आफ्नो आफ्नो हुन्छ साथीहरू। हो कि होइन भन्नुहोस्? पूजा कोठामा साँझको बत्ती ठिक पार्नलाई साथीहरू हेर्नुहोस्, मैले साँझको बत्ती ठिक पनि पारिसकेँ। म यहाँ बसिरहेको छु। अब म तल जान्छु साथीहरू। श्री सच्चिदानन्द भगवान्, अब म तल जान्छु। हेर्नुहोस् है साथीहरू, अब म यहाँ माथि म उतै देखियो ऐनामा। यहाँ पूजा कोठाको ढोका म बन्द गर्छु। त्यसपछि म हिँड्छु तल। म अब हिँडेँ तल साथीहरू। हेर्नुहोस्, ऊ बाहिर एकचोटि देखाउँछु तपाईँहरूलाई, कति राम्रो घर छ हौ, हाम्रो दाईको घर हो। गार्डन पनि कति राम्रो छ हाम्रो दाईको घर। यता पनि उहाँ भोगटे फलेको छ हौ, भोगटे फलिरहेछ अझै यताबाट। ल हेर्नुहोस् त साथीहरू, अब यताबाट पनि हाम्रो माथि छतमा जाने भर्याङ हो यो। यहाँनिर बेसिन छ। हाम्रो बारी हेर्नु न साथीहरू, कति राम्रो छ, कति राम्रो फुलहरू फुलेको छ हाम्रो बारीमा तल। ल हेर्नु, मजाले फुल फुलेको छ बारीमा। तल हाम्रो बारी हेर्नु, ज्याकुको घर, ज्याकुको खोर, यहाँ कप्पलो छ, यहाँ बोट छ जामुनको। उता हाम्रो घरभन्दा उता पानी ट्याङ्की भइहाल्यो साथीहरू, कपुरको बोट। यो हाम्रो घर, यो हाम्रो घरको ट्याङ्की। ल है त, अब जाउँ तल, जाउँ तल साथीहरू, तल जाउँ, जाउँ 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 जाउँ। हेर्नुहोस् हेर्नुहोस् साथीहरू, तल गएँ म। यहाँ धारामा पानी आएछ कि छैन हेर्नु पर्यो क्या, धारामा पानी आयो कि आएन हेर्नु। यहाँको हाम्रो यो कम्पोस्ट मल बनाएको हो, ए कम्पोस्ट मल यहाँनिर छ हाम्रो धारा आएको रहेछ, अहिले थाप्न आउनुपर्छ। ए फुलहरू यसरी मजाले फुलेको छ, कालेन्चोक फुल। अब म जान्छु बाहिर, हेर्नु म बाहिर गेटमा लगेर तपाईँहरूलाई देखाउँछु हाम्रो गेटको बाहिर। हेर्नुहोस् त, हेर्नु बाहिर, हेर्नु गेटको बाहिर मान्छे हिँडेका छन्। आज शिवरात्री, टन्नै मान्छे हिँडेका छन्। मासु पसल, हाम्रो घरमा मासु पसल, सँगै मासु पसल छ। अब म जान्छु यता। अब खानपानी थाप्नु पर्यो, माथिबाट भाँडा ल्याउनु पर्यो। अब म जान्छु माथि गाइजहरू। साथीहरू, धारामा पानी, चोखो पानी मजाले भरर आएको छ। यो चाहिँ 4 बजाउनु हुँदैन, अब त्यो बिहान बेलुका आउने धारा हो कि साथीहरू। ल हेर्नुहोस्, पानी आयो, पानी आयो, पानी आयो। हेर्नुहोस् त पानी, चोखो पानी। ल हेर्नु, मजाले